सधैँ झैँ आयात कम भएको मौका छोपी व्यापारीले तरकारीको मनपरी भाउ बढाएका छन्। अभावको मौका छोपी तरकारी महँगो बनाएपछि भान्सा चलाउनै हम्मे हम्मे परेको उपभोक्ताको गुनासो छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका अनुसार एक वर्ष यता तरकारीको मूल्य मात्रै 109 र फलफुलको मूल्य 91% सम्म बढेको छ। तर अनुगमन र कारबाही गर्ने जिम्मेवारी पाएको विभागले उपभोक्ताको पक्षमा भूमिका देखाएको छैन। खुद्रा पसलमा गोलभेडा, परवल, आलु, काउली, भिन्डी, घिरौला, लौका, काँक्रो तथा करेलाको मूल्य बढेको छ भने प्याज छोइ नसक्नु भएको छ। विभागका अनुसार गोलभेडाको मूल्य 109% बढेर प्रति किलो 115, भन्टा 72% बढेर 95 रुपैयाँ, काउली 47% बढेर 125 र भटमास कोसा 70%ले बढेर 145 रुपैयाँ पुगेको छ। यस्तै फर्सी 44%ले बढेर किलोको 65 रुपैयाँ पुगेको छ। तर विभागले सार्वजनिक गरेको यो तथ्याङ्क अनुसार बजारमा तरकारीको कारोबार भएको छैन।
तरकारी पनि बढिरहेछ, आलु प्याज पनि सबै बढिरहेछ। अब सरकारले खोइ हेर्नु भएन होइन, गरिबहरू त एकदम मार्कामा परेछ। अब झन् चाड नजिक नजिक आइरहेछ।
जति पनि किसानहरूले उत्पादन गर्नुहुन्छ त्यो यहाँ कालीमाटीमा आउँछ। यहाँ आइसके पछाडि जस्तै यहाँ 200 जना चाहिँ थोक विक्रेता हुनुहुन्छ भने 2000 जना चाहिँ तपाईँको चाहिँ खुद्रा विक्रेताहरू हुनुहुन्छ। उहाँहरूले आएर उहाँहरूको रोजीरोटीको पनि कुरो हुन्छ। त्यो मूल्याङ्कन छैन। हेर्नुहोस्, फोहोरहरू छ जताततै होइन, कुनै यसको मूल्यको चाहिँ एकरूपता छैन, समानता छैन। यो जता पनि यो सङ्ख्यात्मक रूपले चाहिँ बेरोजगारी बढेको कारणले गभर्मेन्टले वास्तै गरेको छैन। किसानलाई, सर्वसाधारणलाई तपाईँको उत्पादकदेखि लिएर अन्तिम वितरक अब सडकमा तपाईँको चाहिँ घाम पानी सहेर बेचिरहेका हुन्छन्, उहाँहरूको बिचमा एउटा तारतम्यता मिलाउन सकेको छैन।
माग अनुसार बजारमा तरकारी नभित्रिएको भन्दै व्यापारीले मूल्यमा मनपरी गरिरहेको उपभोक्ताको गुनासो छ। बर्खाका कारण स्थानीय उत्पादन कम भएको र भारतबाट नियमित तरकारी नआएको व्यापारीहरूको दावी छ। उपत्यकाको मुख्य तरकारी बजार कालीमाटीमै भाउमा मनोमानी भएकाले यसको असर स्थानीय बजारमा प्रत्यक्ष परेको छ। तर बजारको बेथिति रोक्ने जिम्मा पाएको विभाग भूमिकाहीन छ।
मुख्यतया वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको मूल दायित्व भनेको बजारलाई प्रभावकारी ढङ्गले अनुगमन गरेर जुन हाम्रो मार्केट मेकानिजम छ, मार्केट मेकानिजमलाई चाहिँ उपभोक्ता मैत्री बनाउने र उपभोक्ताहरूले एफोर्ड गर्न सक्ने मूल्य कायम गराउन हाम्रो चाहिँ एउटा दायित्व हो। हामीले चाहिँ बजार यो तरकारीको जुन हरियो तरकारीकोबाट को मूल्यलाई चाहिँ हामीले अझै नियन्त्रण गर्न सकेका छैन। यसपछि हामी गम्भीर छौँ।
अधिक वर्षाले बाहिरी जिल्लामा करोडौंको तरकारी नष्ट भएको छ। त्यसको असर पनि स्वाभाविक रूपमा बजारमा परेको छ। विभिन्न राजमार्गमा आएको पहिरो वर्षाले कच्ची सडकमा गाडी नपुग्ने र बोकेर ढुवानी गर्नुपर्दा लागत बढेको व्यापारीहरू बताउँछन्। तर व्यापारीले बहाना बनाएर भाउ बढाउँदा पनि उपभोक्तालाई ठग्ने बिचौलियामाथि कारबाही नहुनु विडम्बना हो। किनकि बजार जतिसुकै महँगिए पनि किसानले सस्तोमा बेच्ने र उपभोक्ताले महँगोमा किन्ने बिचौलिया प्रवृत्तिले निश्चित व्यापारी मात्रै मोटाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।